नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। वर्षातको समयमा सर्पदंशको जोखिम धेरै हुन्छ। सर्पदंशबाट बच्नका लागि पूर्व सावधानी र टोकिहालेको खण्डमा बेलैमा उपचार गराउनुपर्छ। कृष्ण अधिकारीले तयार पारेको यो भिडियो सामग्री। वर्षात सुरु भएसँगै तराईका जिल्लाहरूमा सर्पदंशको बिगबिगी बढ्न थालेको छ। यो सँगै सर्पदंशमा परेर अस्पतालमा उपचारका लागि पुग्ने बिरामीहरूको संख्या पनि बढ्दै गएको छ। नेपालगञ्जको भेरी अस्पतालमा मात्रै 2080 वैशाखदेखि साउन 20 गतेसम्म सर्पदंशमा परेर 300 बिरामी उपचारका लागि पुगेका छन्। अस्पतालमा पुगेका मध्ये 45 जनालाई विषालु सर्पले टोकेको पाइएको छ। विषालु सर्पले टोकेका बिरामी मध्ये 25 जनालाई आइसियु र सिकिस्त अवस्थामा रहेका 15 जनालाई भेन्टिलेटरमा राखेर उपचार गरिएको छ। सर्पदंशका कारण वैशाखदेखि साउन चौथो हप्तासम्ममा भेरी अस्पताल पुर्याउने क्रममा र पुर्याइसकेपछि उपचारका क्रममा गरी 12 जनाले ज्यान गुमाएका छन्।
वैशाखदेखि अहिले साउनको चाहिँ 20 गतेसम्म जम्मा जम्मी 300 जना बिरामीहरू चाहिँ सर्पदंशका बिरामीहरू आउनुभयो। त्यसमध्ये 45 जना चाहिँ विषालु सर्प टोकेका बिरामीहरू हुनुहुन्थ्यो र अरू बाँकी सबै बिक्रय सर्प टोकेका बिरामीहरू हुनुहुन्थ्यो। उहाँहरूमध्ये हामीले उपचार गर्दा गर्दै एकजना इमर्जेन्सीमा र 3 जना चाहिँ आइसियुमा चाहिँ उहाँहरूको ज्यान गयो र बाँकी सबै बिरामीहरू सकुशल घर फर्कन पाउनुभयो हाम्रो चाहिँ उपचारमा।
सर्पदंशको राम्रो उपचार सेवा नहुँदा छिमेकी जिल्लाहरू बर्दिया, कैलाली, दाङ, सुर्खेत, सल्यान, प्युठानबाट समेत बिरामीहरू उपचारका लागि भेरी अस्पतालमा पुग्ने गरेका छन्। सर्पदंशमा परेर गाउँघरमै अस्पताल लैजाँदै गरेका बेला बाटोमै मृत्यु भएका कतिपय घटनाहरू त रेकर्डमै आउँदैनन्। पश्चिम नेपालका तराईका जिल्लाहरूमा विशेष गरी करेत, गोमन सर्पको टोकाइबाट धेरै मानिसहरूको ज्यान जाने गरेको छ। गोमन सर्पले बिहान उज्यालो हुने बेला, दिउँसोको मध्य घाममा र साँझ घाम अस्ताउने बेलामा बढी टोक्ने गर्छ भने करेत सर्पले राति सुतेका बेला टोक्ने गर्छ। राति सुतेकै बेला कैलालीको लम्की चुहा नगरपालिकाका नरेन्द्र बुढाका छोरा र छोरीलाई करेत सर्पले टोक्यो। सर्पको टोकाइबाट उनका 9 वर्षीय छोरा अर्जुनको मृत्यु भयो। उपचारका लागि नेपालगञ्ज पुर्याएपछि 7 वर्षकी छोरी नितु भने बाँच्न सफल भइन्।
राति 2 बजी उठेर छोराले उल्टी गर्यो। अनि त्यहाँपछि अब किन उल्टी गर्यो भनेर पेट दुख्यो भन्यो। पेट दुख्यो भने आमाले एक ट्याब्लेट दुखाइको औषधि दिन्। दुखाइको औषधि दिँदाखेरि अब हामीले के सोच्यौँ, अब यो कब्जको कारणले पकौडा खाएर गर्दा त्यो उल्टी भएको हो, तर त्यस्तो भए नै रहेछ। फेरि बिहान एक्कासी उठ्यो, उठ्दाखेरि अब पापा भनेर अब त्यसले समाति समाति राख्यो। अब गला त्यसलाई म हस्पिटल ल्याउँदा ल्याउँदै बाटोमा त्यसको प्राण भइगयो। छोरी सिरियल भएर फेरि त्यहाँपछि त्यहाँ पनि पत्ता चल्न सकेन। अरू डाक्टरले भन्यो खाएको कब्ज हो भन्यो। भ्यारीमा आउँदाखेरि अब नै यो सर्पले टोक्यो भने त्यो गर्दा उपचार चल्यो। अहिले अब मेरो छोरी आइसियुमा हिजै हालेको, अहिले अब मेरो छोरीलाई अलि आराम छ।
घरबाट भारततिर कमाउन हिँडेका दैलेखको दुल्लुका माधव आचार्यलाई गएको जेठ 31 गते बाँकेको कोहलपुरमा सर्पले टोक्यो। उनले कोहलपुरको मेडिकल कलेज र भेरी अस्पतालमा गरेर 17 दिन अस्पतालमै बसेर उपचार गराउनु पर्यो।
एक्कासी राति करिब 3 कि 4 बजी थाहा भयो, स्यास्स स्यास्स खुट्टामा भयो। उठेर टर्च बालेर हेरेँ, केही देखेन। अनि बिस्तारै निन्द्रा लाग्ने कुराकानी भएन। बिस्तारै त्यो खाटमा पनि बसेँ, पल्टिएँ भनौँ। नयाँ जीवन पाइयो, बाँचियो भनौँ, यही खुसी छ।
भेरी अस्पतालले बेड चार्ज र औषधि निशुल्क दिँदा पनि उनको उपचारमा करिब 4.5 लाख खर्च भयो।
ठेकान नलाग्दा रेफरिङ गरिदिनुहोस् भन्दा हामीले यहाँ ल्यायौँ। यहाँ अहिले हामीलाई निःशुल्क भयो।
अब कति दिन अस्पतालमा बस्नुभयो त यहाँ?
हामी यहाँ बस्यौँ 17 दिन भइगयो हामीलाई। आज 17 दिनको हामी डिस्चार्ज भयौँ। हामीलाई अहिलेसम्म जो हामीले यहाँ नपाइएको दबाई बाहिरबाट खरिद्यौँ, त्यो मात्रै पऱ्यो हामीलाई। यहाँको दबाई सबै हामीलाई निःशुल्क भयो।
छोराको उपचारका लागि बुवा हेमलालले आफन्त र छिमेकीसँग मासिक 3% ब्याज दिने गरी ऋण लिएका छन्। 65 वर्षीय हेमलाल छोराको उपचारका लागि लिएको ऋण कसरी तिर्ने भन्ने समस्यामा छन्। सर्पले टोक्न साथ बिरामीलाई उपचारका लागि सर्पदंश उपचार केन्द्र वा नजिकको सरकारी अस्पतालमा पुर्याउन सके बिरामीको ज्यान बचाउन सकिने सम्भावना धेरै हुन्छ। सर्पले टोकेपछिको 1 घण्टालाई चिकित्सकहरूले गोल्डेन our अर्थात् सुनौलो घण्टा भन्ने गरेका छन्। सर्पले टोकेका बिरामीको उनीहरूमा देखिने लक्षणका आधारमा उपचार गरिन्छ। अधिकांश घटनाहरूमा गोमन सर्पले टोकेको 1 घण्टाभित्रै करेत र रसेल्स भाइपरले टोकेको 2-3 घण्टादेखि 10-12 घण्टामा लक्षण देखिन्छ। सर्पले टोकेपछि उपचारका लागि अस्पतालमा पुगेका बिरामीहरूमा लक्षण नदेखिए पनि 10 देखि 12 घण्टासम्म उनीहरूलाई निगरानीमा राखेर लक्षण देखिए नदेखिएको निगरानी गरिन्छ। लक्षण देखिएमा उपचार सुरु गर्ने र नदेखिए डिस्चार्ज गर्ने गरिएको चिकित्सकको भनाइ छ। बिरामीको जटिलता हेरेर उनीहरूलाई 2 हप्तासम्म आइसियु र भेन्टिलेटरमा राखेर उपचार गरिन्छ। अस्पताल पुग्न ढिलो हुँदा बिरामीको बाटोमै मृत्यु हुने क्रम बढेपछि भेरी अस्पतालका सर्पदंश विशेषज्ञ डाक्टर कृष्णप्रसाद आचार्य सहितको स्वास्थ्यकर्मीहरूले औषधि लगायतका अत्यावश्यक सामग्रीहरूसहित एम्बुलेन्स नै लिएर अस्पताल आउँदै गरेका बिरामीलाई बाटोमै पुगेर उपचारसँगै उद्धार गर्न सुरु गरेका छन्। असार 25 गते बिहान करिब 4 बजे सुतिरहेका बेला प्युठानको प्युठान नगरपालिका 1 बडाचौरका 14 वर्षीय करिना बस्नेत र उनका 10 वर्षका भाइ करण बस्नेतलाई करेत सर्पले टोक्यो। सर्पले टोकेको थाहा पाउन साथ आफन्तले जिल्ला अस्पताल बिजुवार पुर्याए। अस्पतालका चिकित्सकहरूले एन्टी स्नेक भेनम दिएर उपचार सुरु गरे। प्युठान अस्पतालका डाक्टर सुबोध कुमार बिडारीले भेरी अस्पतालका सर्पदंश विशेषज्ञ डाक्टर आचार्यसँग समन्वय गरेर बिरामीको उपचार सुरु गरे। प्युठान अस्पतालका इमर्जेन्सी इन्चार्ज माधव राउत र स्टाफ नर्स अस्मिता केसीले बिरामीलाई एम्बुलेन्समा राखेर दाङको घोराही हुँदै नेपालगञ्जतर्फ लगे। बिरामीको अवस्था जटिल बन्दै गएर बाटोमै मृत्यु हुन सक्ने देखिएपछि भेरी अस्पतालका सर्पदंश रोग विशेषज्ञ डाक्टर आचार्य औषधि र उपकरणसहित बिरामीलाई बाटैमा पुगेर उपचार र उद्धार गर्ने गरी नेपालगञ्जबाट आफै एम्बुलेन्स लिएर दाङको घोराहीतर्फ लागे। बिरामी लिएर आउँदै गरेको एम्बुलेन्सलाई दाङको घोराही नजिकैको जङ्गलमा भेटेर डाक्टर आचार्यले थप उपचार सुरु गरे। प्युठान र नेपालगञ्जका चिकित्सकहरूको समन्वयमा उपचार हुँदा सिकिस्त अवस्थामा पुगेका करिना र करणले नयाँ जीवन पाएका छन्। उनका आफन्तहरूले सिकिस्त अवस्थामा पुगेका बालबालिकाको उपचार गरेर ज्यान जोगाइदिने चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई सम्मान गरेका छन्।
अचेत अवस्था थियो। डाक्टर साहब जानुभयो, बिचमा पाइप राखिदिनु भयो बाबुको। आउँदाखेरि बाबुलाई कति गाह्रो थियो, हामी रुँदै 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 आएको थियौँ। कस्तो अवस्था थियो, बाबु जीवन दिनुभयो डाक्टर साहबले, कति राम्रो गरिदिनु भयो।
अब हजुरलाई कस्तो लागिरहेछ त अहिले?
मलाई अति खुसी लागिरहेछ सर।
असार 6 गते बाँकेको राप्ती सोनारी कचनापुरकी सीता थारूलाई दिउँसो घरमा काम गरिरहेका बेला गोमन सर्पले टोक्यो। सर्पले टोकेको थाहा पाएपछि आफन्तले एम्बुलेन्स खोजे। गाउँमा एम्बुलेन्स आउन झन्डै 1 घण्टा लाग्यो। एम्बुलेन्स आएपछि बाँके राष्ट्रिय निकुञ्जले सञ्चालन गरेको शमशेरगञ्ज स्थित सर्पदंश उपचार केन्द्रमा पुर्याए। त्यहाँ पनि उपचार सम्भव नभएपछि नेपालगञ्जको भेरी अस्पतालमा लगे। सीता उपचारपछि खतरामुक्त भएर डिस्चार्ज भई घर फर्किन्। सीता डिस्चार्ज भएको 10 दिनपछि नेपालगञ्जको भेरी अस्पतालका चिकित्सक डाक्टर कृष्ण आचार्य आफै बिरामीको घरमा पुगेर सीताको स्वास्थ्य अवस्था चेक जाँच गरे।
त्यसपछि बिरामीका आफन्त र छिमेकीहरूलाई भेटेर सर्पदंशको जोखिम र यसबाट बच्ने उपायका साथै टोकिहालेको अवस्थामा के गर्ने भनेर स्थानीय बासिन्दाहरूलाई सल्लाह र सुझाव दिए।
अहिले अरू त राम्रै छ, यो मेरो खुट्टा दुखेर हिँड्न सक्दैन, गाह्रो हुन्छ।
कति दिन भयो तपाईँलाई सर्पले टोकेको?
आज 8 दिन भयो सर्पले टोकेको।
अनि अस्पतालबाट फर्किसकेपछि डाक्टरलाई देखाउनु भएको छ कि देखाउनु भएको छैन?
देखाएको गएको थियौँ, 3 दिनपछि गएको थियौँ। फोका हिजो भर्खर बिहान फुट्या हो। हामी पहिला हस्पिटलै औषधि गर्न जान्थ्यौँ, अब डाक्टर यहीँ बिरामीलाई खोज्दै आउनुभयो, हेर्नुभयो, अब यहाँ गाउँघरको मान्छेहरूलाई पनि सिकाउनु भयो। खुसीको कुरा यही हो मलाई।
डाक्टर साहब अहिले उहाँ चाहिँ आउनुभयो र अहिले उहाँ हामीलाई चाहिँ अब यस्तो अब सर्पको बारेमा अहिले सिकाउनु भयो भने हामीलाई एकदम खुसीको कुरो लागेको छ। र किनभने चाहिँ हाम्रो यो एकदम दुर्गम क्षेत्र हो र एकदम तपाईँको यो जङ्गलको नजिक भएको हुनाले हामीलाई एकदम बर्खा मासको दिनमा एकदम गाह्रो छ हेर्नुहोस्। किनभने चाहिँ नजिकै जङ्गल छ, नजिकै यिनी सर्पहरू चाहिँ अब जङ्गलमा समुदाय भएको हुनाले अब गर्दाले हाम्रो त नजिकैमा सर्प चाहिँ बर्खामा घरतिरै नै पस्न खोज्छन् र अब पहिला पनि मलाई नै 3 पटक टोकिसकेको छ हेर्नुहोस्। डाक्टर चाहिँ अब आउनुभयो, हाम्रो यो बारेमा सिकाउनु भयो र हामीलाई एकदम खुसीको कुरो लागेको छ सर।
गोमन सर्पले टोकेका बिरामीहरूलाई पूर्ण रूपमा निको हुन करिब 1 महिना लाग्छ। सर्पले टोकेको ठाउँमा घाउ हुन्छ। घाउलाई पाक्न नदिन नियमित रूपमा औषधि र रेखदेख गर्नुपर्छ। प्राय सर्पको टोकाइमा गरिब तथा विपन्न समुदायका मानिसहरू पर्छन्। विषालु सर्पको टोकाइमा परेका बिरामीको उपचारमा कम्तीमा 1 लाख रुपैयाँ खर्च हुन्छ। कतिपयको 3 लाखसम्म खर्च भएका घटनाहरू पनि छन्।
विषालु सर्पले टोकेको बिरामीको अस्पताल उपचार गर्दाखेरि धेरै महँगो खर्च लाग्ने कुरा हो। साँच्चै नै करेत सर्पले टोकेको बिरामीलाई हामीले 2 हप्तासम्म पनि आइसियुमा भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने हुनसक्छ। यो सिलसिलामा हामीसँग 3 लाखभन्दा बढी खर्च भएको उदाहरणहरू छन्। त्यसो भएको हुनाले यो साँच्चै नै विषालु सर्पले टोकेको बिरामीलाई एकदमै आर्थिक भार चाहिँ धेरै नै पर्न जाने हुन्छ र अक्सर प्रायः जसो चाहिँ गरिब बिरामीहरूलाई चाहिँ टोकेको हुन्छ सर्पले र उनीहरू झन् थप गरिब बनाउन सर्पको टोकाइले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
विज्ञहरूको टोलीले सन् 2022मा गरेको अध्ययन अनुसार नेपालमा हरेक वर्ष 40,000 मानिस सर्पदंशमा पर्ने गरेका छन्। सर्पदंशबाट बच्न खाली खुट्टा नहिँड्न, रातिमा हिँडडुल गर्दा जुत्ता लगाएर टर्च बालेर हिँड्न, सर्प घरभित्र छिर्न सक्ने प्वालहरू टाल्न, घर आँगनमा दाउरा, इट्टा, ढुङ्गा नथुपार्न र घर आँगन क्षेत्रमा घाँसपात झाडी नियमित रूपमा सफाई गर्न र राति झुल लगाएर खाटमा सुत्न विज्ञहरूले सुझाव दिँदै आएका छन्।
टोक्नुबाट बच्नको लागि धेरै छन् सावधानीका उपायहरू। जस्तो सर्प विशेष गरेर अलिकति झाडीहरू भएको, जस्तो घर अगाडि हुन्छ नि ढुङ्गा मुढा थुपारेको त्यस्तो ठाउँ, उसलाई बस्न सहज हुने ठाउँमा आएर बस्न खोज्छ। मुसाहरू छिर्न सक्ने दुलोहरू छ घरमा भने त्यसलाई टाल्नु पर्यो, मुसा खोज्दै पनि आउँछन्। विशेष गरेर रातिमा हुने धेरै जसो टोकाइहरू चाहिँ करेत सर्पको टोकाइ हुने गर्छ, जसको चाहिँ टोकाइ पनि थाहा पाउन मुस्किल पर्छ, गाह्रो पर्छ। किनभने गोमनको र करेतको छुट्टा छुट्टै छ दुखाइ भनौँ न, टोकाइ दुखाइ। अनि गोमनकोमा अलिकति सुन्निन सक्ने अनि ब्लडहरू आउने हुन्छ भने करेतकोमा त अब टोक्यो कि टोकेनै थाहा नहुने खालको हुन्छ, भित्र विष गइसकेको हुन्छ अनि बिहान पख हस्पिटल पुग्दा अलिकति ढिला हुन्छ। त्यसले गर्दा यो रातिमा आउने सर्पहरूबाट बच्नको लागि चाहिँ हामीले पलङमा सुतेर झुल राम्ररी टाँगेर चारैतिरबाट च्यापेर सुत्यो भने करेत सर्पको टोकाइबाट धेरै हदसम्म बच्न सकिन्छ। अनि अरू भनेको त अब साफसफाइमा ध्यान दिनु पर्यो। सर्प बस्न सक्ने सम्भावित वातावरण बनेको छ घरमा भने त्यसलाई चाहिँ हटाउनु पर्यो, सफा गर्नु पर्यो।
विषालु सर्पले टोकेर वर्षेनी नेपालमा करिब 3000 जनाले ज्यान गुमाउँछन्। यसरी ज्यान गुमाउनेमा अधिकांश विपन्न महिला र बालबालिका रहेका छन्। कच्ची घरको भुइँमा सुत्ने, खेतको काम र जङ्गलमा घाँस दाउरा गर्नेहरू धेरै पीडित छन्। सर्पदंशबाट बच्नका लागि सचेतना अभियानसँगै प्रभावकारी उपचार व्यवस्था मिलाउनेतर्फ ध्यान दिनु आवश्यक छ। वर्षातको समय छ, सर्पदंशबाट बच्नका लागि तपाईँ पनि सचेत रहनुहोला। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।